चाहिँ परमेश्वरले वर्सिप गर्नुभन्दा अगाडि, प्रार्थना गर्नुभन्दा अगाडि, जानेको मिनिस्ट्री सेवकाई गर्नुभन्दा अगाडि ठप्पै अडिएर हामीले कसलाई प्रार्थना गर्दैछौँ, कसको लागि गाउँदैछौँ, उहाँ परमेश्वरलाई चाहिँ एकछिन चुपचाप बसेर हामीले हेर्न पर्ने समयहरू चाहिँ आएको जस्तो मलाई लाग्छ है। अब आज पनि हामी प्रशंसामा पसिहाल्नुभन्दा अगाडि तपाईँहरू आकर्षण गर्न चाहन्छु। परमेश्वर चाहिँ मुख्य व्यक्ति हुनुहुन्छ यस ठाउँमा है। अनि उहाँ यो हामी आफैमा अन्त आफै भेला भएर आफै रमाएर आफै सङ्गीत गरेर राम्रो रमाइलो नाचेर गाएर चाहिँ सिद्धिएर जाने भनेदेखिलाई पनि आज हामीले परमेश्वरको हृदयलाई छुनुपर्छ। आज हामीले परमेश्वरलाई सुहाउने आराधना हामीले गर्नुपर्छ। आमेन। मेरो परमेश्वर कहाँ हुनुहुन्छ भन्ने केही क्षण आफ्नो जीवनको रफ्तारहरू ठ्याक्कै अडिएर केही क्षण सोच्ने समय आएको छ है। म तपाईँलाई इन्करेज पनि गर्न चाहन्छु। आज तपाईँले यहाँनिर गाउँदै गर्दाखेरि परमेश्वर कहाँ हुनुहुन्छ एकपल्ट आफैलाई प्रश्न गर्नुहोस् है। अघि बिहान मात्रै म तपाईँलाई मिठो कुरा भन्छु है, यो भनिसकेर हामी गीतमा जानेछौँ। आज बिहान मैले एउटा गहिरो कुरा सुनिरहेको थिएँ है। हिब्रू भाषाको एउटा विशेषज्ञले एउटा वचन उसले भनिराखेको थियो अनि उसले चाहिँ परमेश्वरको नाम यहोवे भन्ने शब्दको बारेमा चाहिँ उसले सिकाइरहेको थियो है। मिठो कुरो छ, ध्यान दिएर सुन्नुहोस् है। अनि हिब्रू साहित्यमा चाहिँ उनीहरूको भावल्सहरू हुँदैन रहेछ, जस्तै हाम्रो AEIOU भनेको जस्तो है। हिब्रू साहित्यमा चाहिँ कन्सोनेन्ट्स मात्रै हुँदो रहेछ। अनि त्यसै कारणले धेरै पढेको यहुदीहरूले चाहिँ त्यो कन्सोनेन्ट्सहरू बिचमा चाहिँ आफ्नो समझबाट आफूले मेमोराइज गरेको अनुसारले चाहिँ त्यो कन्सोनेन्ट्सको बिचमा चाहिँ आफ्नै भावल हालेर बोल्दो रहेछ। अनि राइट भावल चाहिँ उनीहरूले हाल्नुपर्ने रहेछ है। जस्तै यहोवे लेख्दाखेरि पनि YHWH मात्रै लेख्दो रहेछ उनीहरूले। अब हामीले चाहिँ YAHWEH भावल्स हाल्यो नि त, उनीहरूले चाहिँ YHWH मात्रै लेख्दो रहेछ। अनि खासमा भन्नु हो भनेदेखिलाई चाहिँ याहवेको सही हिब्रू उच्चारण चाहिँ जिब्रो नचलाई अनि ओठले, माथिको ओठले तलको ओठलाई नछुइकन भन्नुपर्ने रहेछ है। कसरी भनेदेखिलाई म तपाईँलाई सिकाउँछु ल, म मेरो पछाडि भन्नुहोस् है सबैजनाले, गर्नुहोस् त। खास चाहिँ यहोवे हामीले आराधना गर्ने परमेश्वरको नाम छैन नि, तपाईँ अनि मैले फेर्ने सास रहेछ। आमेन। अनि आधाचोटि हामी भन्छौँ परमेश्वर त यहाँ माथि हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ है। तर मिठो लागेन तपाईँहरूलाई? तपाईँले जन्मिने बित्तिकै तपाईँले सबैभन्दा पहिले कसको नाम लिनुभयो? परमेश्वरको नाम हो। तपाईँ जब अन्तिम सास लिनुहुन्छ मर्ने बेलामा कसको नाम लिनुहुन्छ? परमेश्वरको नाम लिनुहुन्छ। So I was just explaining to them that the name of Yahweh is actually breathe in and breathe out. अनि सो तपाईँले जीवनभर अहिलेसम्म, अहिले भर्खर पनि लिनुभयो परमेश्वरको नाम, फेरि लिनुभयो है। मानौ कि तपाईँको शरीरले चाहिँ भनिरहेको छ परमेश्वर, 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 ननस्टप। तपाईँको शरीरले परमेश्वरको नाम लिइराखेको छ। अनि जुन चाहिँ छातीको तपाईँको एक मुठी सासले तपाईँको जीवन थामिरहेको छ नि, त्यो चाहिँ परमेश्वरको नाम हो। आमेन। याद गर्नुहोस् है, यो कुरा यदि हामीले आज बुझ्यौँ भनेदेखि हाम्रो जीवन परिवर्तन हुन्छ, हाम्रो जीवन परिवर्तन हुन्छ। Every time your life is dependent upon God and your heart is saying Yahweh, Yahweh, सास फेरिराखेका छौँ हामी, परमेश्वर हाम्रो सास प्रश्वासमा हुनुहुन्छ। आमेन। त्यसै कारण के भन्छ भजन सङ्ग्रह पुस्तकले, सास हुने प्रत्येकले के गरोस्? प्रशंसा गरोस्। आमेन। किनकि परमेश्वर योग्य परमेश्वर हुनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ यो समय है, हाम्रो हृदयलाई तयार गर्नेछौँ अनि परमेश्वरलाई हामी उहाँलाई सुहाउँदो आदर दिनेछौँ। परमेश्वर पिता, तपाईँ यस ठाउँमा हुनुहुन्छ, तपाईँहरू हामीहरू माथि, हाम्रो छेउमा अनि हामी भित्र हुनुहुन्छ। तपाईँ परमेश्वरलाई सुहाउँदो आराधना दिन हामी तत्पर छौँ। पवित्र आत्मा हामीलाई शक्ति दिनुहोस्।
आज तपाईँ हाम्रो माझमा उचालिनुहोस् अनि यस्तो प्रकारले हाम्रो जीवनलाई छुनुहोस्, परिवर्तन गर्नुहोस्, ताकि प्रभु हामी यो हलबाट निस्केर जाँदाखेरि बेग्लै मान्छेहरू हुन सकौँ र हाम्रो छिमेकीहरूले थाहा पाउने गरी हामी परिवर्तन हुन सकौँ कि तपाईँ यहोवे परमेश्वर जो हाम्रो हृदयमा ढुकढुकी र सासमा हुनुहुन्छ, तपाईँ परमेश्वरको वरिपरि घुमेको हाम्रो जीवनहरू हुन सकेको होस्। विशेष यो आउँदो पुस्तालाई तयार गर्नुहोस्। यो आउँदो पुस्ता, आराधना गर्ने पुस्तालाई तपाईँमा सास लिन तपाईँले सिकाउनुहोस्। तपाईँ हाम्रो जीवनको केन्द्रमा आउनुभएको होस्। यो आराधना अनि आजको अरू सबै सेवक।